उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत खाँदबारीदेखि मकालुसम्म सडकको अवस्था अत्यन्तै नाजुक छ। त्यसमध्ये पनि छ्याङकुटीदेखि मकालु गाउँपालिकासम्म सडकको अवस्था भनिसाध्य छैन। ठाउँ ठाउँमा भत्काएर हिलाम्मे सडक भएपछि यातायात सञ्चालन अवरुद्ध छ। जिल्लाको मकालु र चिचिला गाउँपालिकामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजनाको मालवाहक सवारी साधनले सडक भत्काएको र कालोपत्रे गर्न ठेक्का पाएको कम्पनीले समेत काम नगरेपछि ससाना तथा चारपाङ्ग्रे सवारी साधन ठप्प छ। हिलाम्मे सडकमा सार्वजनिक सवारी साधन सञ्चालन गर्न नसकिने गरी भत्किए पनि मर्मतका लागि कसैले चासो नदिएपछि स्थानीय तहले ठूला सवारी साधन रोक्ने चेतावनी दिएका छन्। चिचिला गाउँपालिकाको संयोजनमा सबै सरोकारवालाहरूको भेला बोलाई तत्काल सडक मर्मत नगरिए अरुण तेस्रोको मालवाहक सवारी साधन रोक्ने निर्णय गरिएको छ। यस सडक मार्फत दैनिक 100 भन्दा बढी मालवाहक सवारी साधन गुड्ने गरेको छ। अरुण तेस्रो परियोजनाको ठूलो सवारी साधनहरू तार्नका लागि सडकमा नै डोजर तैनाथ गरिएको छ। सो डोजरले कम्पनीको सवारी साधन तार्ने गरे पनि सर्वसाधारणको सवारी साधनलाई सहयोग नगरेको गुनासो छ। सडक अवरुद्ध भएपछि बिरामी बोक्ने सवारी साधन सञ्चालन गर्न प्रमुख चुनौती रहेको चिचिला गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाले बताउनुभयो। सडक मर्मत नगरिएको कारण समयमा नै अस्पताल पुर्याउन नसकेर बिरामीको मृत्यु भए अरुण तेस्रो लगायतका सरकारवाला निकायले त्यसको जिम्मेवारी लिनुपर्ने समेत अध्यक्ष शेर्पाको भनाइ छ।
5 दिनभन्दा अगाडिदेखि चाहिँ बाटोमा चाहिँ हाम्रो सानो गाडीले आवतजावत गर्न सकेको छैन। र अहिले यहाँ चाहिँ हाम्रो चिचिलाको मात्रै होइन, यो माथि चाइनाको सिमानाबाटै मकालु गाउँपालिका, भोटखोला गाउँपालिका लगायतका चाहिँ आम नागरिकहरू आवतजावत गर्नुमा समस्या परिरहेको छ। यो यहाँहरूलाई जगजारै छ। र यसमा उपचार गर्ने क्रममा हाम्रो धेरै साथीहरू यसमा अझै यो तल्लो बाटो हाम्रो पालिका र चाहिँ नगरपालिकाले बाटो चाहिँ सानो बाटो नखोलिदिएको भए यहाँ धेरै मान्छेको चाहिँ जनधनको क्षति हुने कुराहरू थियो। र हिजो मात्रै हाम्रो यही गाउँपालिकाको एकजना बिरामी उपचार गर्ने लाने क्रममा यही बाटोको कारणले गर्दा बाटोमा मृत्यु भएको कुराहरू पनि यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। यी कुराहरूले गर्दा भोलि हामी यो बाटो यसरी अवरोध सधैँ भयो भने अब फेरि त्यस्तो खालको बिरामीहरू बाटोमा धेरै बिरामीहरू हुनसक्छ। यसले यो बाटो सुचारू गर्नको लागि बाटो बनाऊ भन्ने हामीले यहाँहरूलाई आग्रहको साथ आज यहाँ हामी आम भेला भएको छौँ। र अब यसमा चाहिँ अघि नै हाम्रो सामान्य छलफल भयो, यो सडकले गर्ने हो कि अथवा आयोजनले गर्ने हो भन्ने कुराहरू चाहिँ हामीले अघि सामान्य छलफल भएको छ। पक्कै यो र त्यो भन्ने कुरा दोषादोषमसको कुरा गर्नु हुँदैन। अब भोलिबाटै म चाहिँ यहाँहरूलाई के अनुरोध गर्छु भने अब अस्तिको कुरा सकियो, अब फेरि पुनः यो मिटिङ एकचोटि अस्ति भइगयो र भोलिबाट बाटो चाहिँ जुन हाम्रो उत्तर दक्षिण सडकबाट चाहिँ जुन साइड ड्रेन खन्ने कामहरू चाहिँ भोलिबाट सुरुवात गर्नुपर्छ, भरेसक आजैबाट सुरुवात गर्नुपर्छ भन्यो। तर यो चाहिँ मेसिन तेलको व्यवस्थापन गर्ने कुराहरू जुन अघि ठेकेदार साहबले भोलिबाट गर्छु भन्ने सम्म कुरा भएको छ। यो आज हामी लिखित रूपमा काम गर्ने गरी निर्णय गर्नुपर्छ भन्ने मेरो यहाँहरूलाई अनुरोध पनि हो। र अर्को कुरा जुन अरुण हाम्रो एससिबिडीको सरहरूलाई मेरो अनुरोध, हाम्रो जुन यो चाहिँ एउटा राष्ट्रिय गौरवको आयोजना र सँगसँगै सडक हामीले भोग के अरे जसले पनि उपभोग गर्नु पाउँछ भन्ने कुरा त यो स्वाभाविक कुरा हो। र हामीले कहिलेकाहीँ योभन्दा यो स्थानीयहरूले जुन हरेक कुरामा चाहिँ जुन अरुण थर्डको आयोजनामा हाम्रो यहाँको स्थानीयवासीहरूले उहाँहरूलाई असर परेको कुराहरू राख्दा अथवा केही बन्द हडताल गर्दा चाहिँ हाम्रो नेपाल सरकारले दैनिक 5 करोड चाहिँ उनीहरूले हर्जाना लिनेसम्मको चाहिँ पिडिएफ व्यवस्था छ भने हाम्रो यहाँको आम जनता आज यही बाटोको त्यही आयोजनाको गाडीको कारणले चाहिँ उपचार गर्ने समय पुग्नु नपाउनु, बाटो मृत्यु हुनुको कारण हुँदा यसको क्षतिपूर्ति चाहिँ यहाँहरूलाई आयोजनले केसम्म गर्न सक्ने, यसको व्यवस्थापन तपाईँले के गर्दै हुनुहुन्छ, यो बाटो तुरुन्तै बनाउन सक्ने यहाँहरूको चाहिँ भूमिका के रहन्छ भन्ने हाम्रो कुरा हो। अब यसमा चाहिँ यो पक्कै पनि यसको पनि तपाईँले चाहिँ यसको व्यवस्थापन गरेन भने अहिलेसम्म त्यत्रो चाहिँ मान्छेको उपचार गर्नु अकालमा मृत्यु हुने कुराहरू यहाँहरूले जिम्मा पनि लिनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। र यो पिडिआईको कुरा त अघि हामीले भने छलफल पनि गऱ्यौँ, पिडिआईमा पनि उल्लेख भएको छ यदि बाटो सडकहरू त्यस्तो अवरुद्ध भयो भने मेन्टेनेन्स गरेर चलाउनु पर्ने भन्ने कुराहरू पिडिआईमा उल्लेख पनि रहेछ। अब यी कुराहरूलाई चाहिँ हामीले अक्षर अक्षर पालना गरेर चाहिँ काम गऱ्यो भने यहाँको हाम्रो आयोजनालाई नै सहज हुन्छ यातायात गर्नलाई, हामीलाई चाहिँ यहाँको स्थानीयवासीले हिँडडुल गर्न लागि अथवा आवजात गर्न सहज हुने भएकोले गर्दा अब मेरो चाहिँ अनुरोध।
अन्य क्षेत्रमा सडकको अवस्था सामान्य रहे पनि अरुण तेस्रोको सवारी साधन गुड्ने सडक क्षेत्रमा आएपछि समस्या हुने गरेको मकालु गाउँपालिकाका अध्यक्ष ओङदी शेर्पाले बताउनुभयो।
सडकको अवस्था नाजुक हुनुमा अरुण तेस्रोको अत्याधिक सवारी चाप र सडक कालोपत्रे गर्ने ठेकेदारको लापरवाही रहेको अध्यक्ष शेर्पाको भनाइ छ। दुवै पक्षले 12 महिना सडक निर्बाध सञ्चालन हुने गरी मर्मत गर्नुपर्ने शेर्पाको भनाइ छ।
एउटा कुरा के छ भने ठेकदार साथीहरूलाई पनि हाम्रो सडकका साथीहरूले चाहिँ अलिकति सतर्कतामा राख्नु पर्यो। जुन कामहरू चाहिँ मनामानी ढङ्गमा सडकमा चाहिँ अब सुरुमा अब एउटा आफ्नो केही बिल पास गर्नको लागि मात्रै एक खालको संरचना चाहिँ कोर्न दिने, एक खालको सबै भत्काएर सडकमा हालिदिने, सडकमा हालिदिइसकेपछि सबै हिलो भयो, हिलो भइसकेपछि कुनै पनि गाडीहरू आवजात गर्न सकेन। त्यस भइसके पछाडि ठेकदार कहाँ छ, कुन दुलोमा छ त्यो पत्ता लागेन। यो कुराहरूमा सडकले अलिकति झकझगाउनु पर्यो। अब ठेकदार यता निर्माण कम्पनीको साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि यस्तो कुराहरूलाई चाहिँ अलिक गम्भीर ढङ्गले लिनु पर्यो। र विशेष गरेर चाहिँ अरुण थरसँग चाहिँ के अनुरोध छ भने तपाईँहरूकै हेभी इक्विपमेन्टको गाडीहरू दैनिक त्यहाँनिर चाहिँ हामी अहिले यहाँ सबै सम्पूर्ण साथीहरू सरकार साथीहरूलाई थाहा छ, अरुण प्रोजेक्टकै गाडीहरू दिनमा तपाईँको 100-150वटा गाडी हेभी इक्विपमेन्टको गाडीहरू कुद्दाखेरि चाहिँ सबै बाटो अवरोध हुने कारण चाहिँ मेन पोइन्ट तपाईँहरूको हेभी इक्विपमेन्टको गाडी छ। तर यसमा नेपाल सरकार र तपाईँहरूको बिचमा के खालको सहमति छ, तपाईँहरूले अघि भन्नुभयो जुन कुरा भयो पिडिएको कुराहरू उहाँहरूले राख्नुभयो, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर चाहिँ हामी सम्पूर्णले सहयोग गरेर स्थानीय तह सडकका साथीहरू, निर्माण कम्पनीका साथीहरू या एसएबीएनको सम्पूर्ण साथीहरू बसेर कोर्डिनेसन गरेर जाने हो भने यो ठुलो समस्या चाहिँ होइन। यो चाहिँ एकअर्कामा मलाई चाहिँ जहाँसम्म लाग्छ हामी चाहिँ अलिकति यो अरूले गरिदिन्छ, यो चाहिँ ठेकदारहरूको काम हो यो चाहिँ भन्ने सम्झिन्छौँ। अरुण तेस्रोले अब हामीले नगर्दैन हुन्छ भन्ने खालको सम्झिनुहुन्छ। स्थानीय तह हामी आफै पनि हामीले अब त्यहाँनिर लगानी गर्छु भन्दा पनि हामीले त्यहाँनिर चाहेर पनि लगानी गर्न सक्दैनौँ, किनभने यो सम्पूर्ण ठेका प्रक्रियामा गइसकेको छ। यो उत्तर दक्षिणको सम्पूर्ण कुरा यहाँहरू सबैलाई अवगत छ। त्यसैले यो चोटिको छलफलबाट चाहिँ आज चाहिँ लास्ट निर्णय निस्किनुपर्छ। यो निर्णयबाट चाहिँ ठेट निर्णय जुन अध्यक्षज्यूले यहाँ कोरेको कुराहरू, यो ड्रेनको विषय, ड्रेन सुरक्षित नभएर नै सम्पूर्ण ठाउँमा खराब भइरहेछ। त्यो ड्रेनको विषय पनि आज कोरिनु पर्यो, आजैको मितिबाट काम सुरु हुने गरी गर्नु पर्यो। होइन भने भोलिको दिनमा स्थानीय पब्लिकको सानो गाडीभन्दा अरू गाडी चाहिँ नकुद्ने चाहिँ यहाँहरू सम्पूर्णलाई जानकारी पनि र यहाँहरू सम्पूर्ण साथीहरूले यो कुरामा चाहिँ स्थानीयले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु।
छलफल कार्यक्रममा उपस्थित जिल्ला समन्वय समिति प्रमुख सुमन शाक्यले परियोजना सञ्चालनको क्रममा स्थानीय स्तरमा नै समन्वय गरेर काम गर्न अरुण तेस्रो जलविद्युत परियोजनालाई सुझाव दिनुभयो। अधिकांश सडक अरुण तेस्रोको मालवाहक सवारी साधनकै कारण बिग्रिएकोले मर्मतमा साझेदारी गर्नुपर्ने बताउनुभयो। छलफल कार्यक्रममा बोल्नुहुँदै जिल्ला समन्वय समिति प्रमुख सुमन शाक्य।
अरुण थर्ड प्रोजेक्ट यहाँहरू बनाउनु आउनु भएको छ। त्यसले गर्दा सङ्घीय सरकारले या माथिकोले जे भन्नुहोस्, जे एग्रिमेन्ट गरोस्, त्यो एउटा च्याप्टर थियो। त्योभन्दा पछि आएर संरचना चेन्ज भएर स्थानीय सरकार एउटा सरकारको रूपमा यहाँ प्रस्तुत भएर अहिले आएको छ। त्यो पनि दुई इलेक्सन भइसक्यो। यसो हुँदा के हुन्छ भने कुनै व्यक्तिलाई सङ्घीय सरकारले जतिसुकै तिर्नु परोस् फाइन, सो what, हामीलाई के मतलब? किनभने हाम्रो लाइफ लाइनमा ऊ अहिले पनि एकजना हिजो अस्पताल यही बाटोको कारणले अस्पताल पुर्याएर बचाउनु सकिएन भनेपछि उसलाई किन त्यो मतलब भयो कि सङ्घीय सरकार नेपालले जतिसुकै तिर्नुपर्छ, हामीलाई मतलब छैन त्यो 5 करोड तिरोस् कि 20 करोड तिरोस्। तर यहाँ हामी बस्नेहरूलाई त के मतलब छ भने यो बाटो उपयोग गर्नु पर्यो। अब अहिले खाद्यान्न हेर्नुहोस्, लानुलाई अप्ठ्यारो छ, किन भन्दा यही बाटोले गर्दा। त्यहाँ त अब यो चिज नभइकन मान्छेले अरू के खोज्छ र? आफ्नो लाइफ नभइकन अरू मुला दुनियाँ बनोस् कि देश बनोस् के मतलब? पहिला आफ्नो सेक्योर हुनु पर्यो। त्यो कारण यो ठाउँमा बस्नेलाई अब अहिले खाद्यान्न लानु अप्ठ्यारो छ यही बाटोको कारणले। हामीले त्यही भएर नाका खोल्नुको लागि पारीका प्रहरी प्रमुखसँग चाहिँ भर्चुअल मिटिङ बस्ने भनेर हिजो पठाएको छौँ। अब त्यो फेरि सङ्घीय सरकार अन्तर्गत हुन्छ, हामीले चाहेर पनि सक्दैनौँ। उताको पोजिटिभ हुँदा पनि यो नाका खोल्ने गरी हामी अगाडि बढ्नु खोज्दा फेरि पनि प्रहरी प्रशासन सङ्घीय सरकारकै छ र उसले त्यो निर्देशन नआइकन खोल्दैन भनेपछि यस्तो व्यवधान, यस्तो अप्ठ्यारो परिस्थितिमा अब त्यहाँको लाइफलाई मकालु गाउँपालिकाको त्योभन्दा माथि भोटखोलाको अब यही बाटोबाट उहाँहरूले उपचार गर्नु जानुपर्ने, खाद्यान्न लानुपर्ने चिज भएपछि यो दायित्व प्रोजेक्ट बनाउने, अब प्रोजेक्टमा मात्रै जाने बाटो भएको यसमा हामीलाई प्रब्लम थिएन। यो पहुँच मार्ग भए सीमित मान्छेलाई असर पर्थ्यो, खासै ठुलो पर्दैन, किन प्रोजेक्टमा मात्रै जाने बाटो हुन्छ, शुद्ध पावर हाउसको शुद्ध प्रोजेक्टमा जाने बाटो हो। तर यो त्यो होइन, यहाँहरू बिचमा पर्नुभयो, त्यसकारण दायित्व चाहिँ भेट तपाईँहरूमै छ। अघि पनि कुरा आयो नि, अन्ततिर बाटो बनेको ठाउँमा सानो गाडी, हाम्रै केही ठुलो गाडी थोरै मात्रामा चल्दाखेरि समस्या भएन। अहिले हेभी गाडी त्यो आवश्यक पनि छ फेरि, अन्यथा पनि होइन, किन प्रोजेक्ट बनाउनु छ, दायित्व हो त्यो पनि, सबै प्रोजेक्ट बन्नु पनि छ समयमा, यहाँहरू पनि त्यसमा प्रोजेक्ट समयमा बनाउन आउनु भएको छ। तर पनि यो चाहिँ दुईटाको म्युचुअल रूपमा हाम्रो एकअर्कामा चाहिँ हाम्रो दायित्व होइन अथवा सडकको दायित्व मात्रै हो यो, अथवा ठेकदारको दायित्व मात्रै भन्नु चाहिँ पाइएन। यसमा के गर्नु सकिन्छ? यत्रो प्रोजेक्ट त बन्दैछ, 900 मेगावाटको चिज बन्दाखेरि केही करोड केही चिजको कुरालाई त्यति महत्त्व दिनु भएन, किनभने यो प्रोजेक्टमा टेन्डर प्रक्रियामा नआएको भए त तपाईँहरूलाई हामी नै जसरी पनि बनाउन लाउँथ्यौँ यो चल्ने 12 महिना। तर अब त्यो हिजो गर्दा ठेक्का नलाग्दा गर्नु सक्थ्यो भने अब अहिले कसैको ठेक्का नेपाल सरकारले लायो भन्दैमा अलिअलि तपाईँले कम्प्रोमाइज गरेर त्यसमा बनाउनु चाहिँ पर्छ है। त्यस कारण मैले अघि सोधेको कुरा चाहिँ अब यसमा के सिओ साहब नै हो कि मेन मान्छे, अब यहाँहरूबाट त्यो गएपछि बन्छ कि यहाँ निर्णय मात्रै हुने हो भने किन गर्नु, उहाँसँगै बसेर गर्छौँ हामी। अब यो के कुरा हो, यो चाहिँ कुरा तपाईँहरूको आओस्। त्यसो भएपछि दायित्व भनेको त अघि पनि कुरा आयो, धेर छैन। अब उहाँबाट ल्याउँदा ग्राभल ल्याइदिने हो, सडकले त्यो ड्रेन बनाइदिएर त्यो चाहिँ पानी जाने बनाइदिन्छ। अब अरू चिजहरू जो चाहिँ यहाँहरूको इक्विपमेन्ट छ त्यसबाट बोकेर ल्याउने कुराहरूसम्म चाहिँ ल्याइदिनुहोस् भन्ने कुरा होला अहिले, त्यति नै होइन। अब यो चिजलाई पनि गर्नुलाई चाहिँ अब सिओ साहब चाहिन्छ भने हामी उहीँ गएर कुरा गर्छौँ एकताल।
चिचिला र मकालु गाउँपालिकाको चेतावनी पश्चात अरुण तेस्रो र कालोपत्रे गर्न ठेक्का पाएको शर्मा शिवशक्ति जेबीले छ्याङकुटीदेखि मकालु गाउँपालिकासम्मको सडक मर्मत गर्ने सहमति गरेका छन्। दुवै पक्षले सडकको नाली कटान गरी रोडा बिछ्याउने निर्णय गरेका हुन्। अरुण तेस्रोले सडकको हिलो सोहोर्ने र रोडा बोक्ने टिप्पर उपलब्ध गराउने सहमति गरेका छन्। शर्मा शिवशक्तिले नाली कटान गरी रोडा ल्याएर बिछाउने निर्णय गरेका हुन्। सो कार्य चैत्र 13 गते सोमबारबाट सुरु गर्ने निर्णय गरिएको छ। जिल्ला सदरमुकाम खाँदबारीदेखि मकालु गाउँपालिकाको नुमसम्म कालोपत्रे गर्नका लागि 2078 सालमा ठेक्का लगाइएको थियो। शर्मा शिवशक्ति जेबीले 2080 साल पौष 17 गते सम्पन्न गर्ने गरी 2078 साल असार 17 गते उत्तर दक्षिण कोशी सडक आयोजनाको कार्यालय सङ्खुवा सभासँग सम्झौता गरेको थियो। 39 किलोमिटर सडकको कालोपत्रे गर्नका लागि 48% कम मूल्य बिलोमा शर्मा शिवशक्तिले ठेक्का पाएको थियो। 2 अर्ब 60 करोड रकम विनियोजन भएकोमा शर्मा शिवशक्तिले 1 अर्ब 27 करोडमा ठेक्का पाएको हो। उक्त बजेटबाट 3 खण्डमा विभाजन गरी ठेक्का खुलाइएको थियो। तीनवटै ठेक्का शर्मा शिवशक्ति जेबीले पाएको थियो। ठेक्का सम्झौता गरी ठेक्का रकमको 10% परिचालन खर्च लिएर गएपछि लामो समय नफर्किएको ठेकेदार पछिल्लो समय भने काम गरिरहेको छ। काम गर्ने अवधि 36 महिना मध्ये 20 महिना सकिँदा करिब 20% मात्र भौतिक प्रगति रहेको उत्तर दक्षिण कोशी सडक आयोजनाको कार्यालयले जनाएको छ।